बाटो देखाइदिनु त यस्तो ठाउँ। हेलो नमस्ते भन्न चाहन्छु र यो तपाईँहरूलाई मैले यहाँ झर्ना देखाउँछु हेर्नु त। हो, यस्तो झर्ना छ, टक्क हेर्नु त, नेचुरल बनेको झर्ना। हामी चाहिँ यहाँनिर आइसकेको छु र एकछिन एउटा भिडियो बनाऊ भनेर टक्क भिडियो बनाएको छौँ, रमाइलो छ। हेलो नमस्ते साथीहरू, यति बेला म चाहिँ यो जाजरकोटको छेडाभन्दा हल्का यतापट्टि छु र यता धेरै माथि डाँडामा छु। तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ दृश्य, यो देख्न सक्नुहुन्छ यो छेडा जुन त्यो ढुङ्गा छ त्यहाँ देख्न सक्नुभएको छ, ढुङ्गा त्यहाँ पाल परेको ठाउँ पनि छ। र म यति बेला यताबाट भेरी आएको छ, यताबाट छेडा यो खोला यहाँनिर जुझेको छ। हामी चाहिँ यहाँ छौँ है। यति बेला यहाँको अवस्था कस्तो छ भनेर यसो आएको बाटो चाहिँ माथितिर एकदम जटिल अवस्था छ र तलतिर चाहिँ ठिकै रहेछ बाटो एकदम। र यो चाहिँ जाजरकोट थल, यो थल जाने बाटो भयो र तपाईँले देखिसक्नु भएको छ हामी जहाँ छौँ त्यो यता जाजरकोट थल जुने चाँदी जाने बाटो है। अनि तपाईँको यता चाहिँ यो जाजरकोट खलङ्गा जाने बाटो, यता चाहिँ भेरी अनि छेडा दुईवटा खोला त्यहाँ चाहिँ मिसिएको छ र हामी चाहिँ यति बेला यहाँनिर छौँ है त। ल साथीहरू, दुःख छ हो यो कर्णालीको बाटोमा धेरै दुःख छ साथीहरू। यो चाहिँ जाजरकोट थलबाट आएको बाटो होइन, मैले चाहिँ बाइक यहाँ राखेको छु र अब यहाँदेखि तल चाहिँ खोला छ, मैले तपाईँ माथिबाट देखाउँछु। र त्यो खोलामा चाहिँ बाइकहरू तर्न सक्ने स्थिति छैन होइन, त्यहाँ वाम पाइप हालेर बनाएको भए हुन्थ्यो, त्यहाँ एकदम ठुलो पानी छ र त्यो भएको कारणले अब मैले चाहिँ यहाँदेखि जानुपर्ने भएको छ। हेर्नु, यहाँदेखि एउटा माथि गएर यो बाटोदेखि झुलुङ्गे पुल छ अनि त्यो पुललाई क्रस गर्नुपर्ने छ। अब के भन्ने तपाईँहरू चाहिँ यहाँको बासिन्दाहरूले चाहिँ अब बाटोघाटो बनाउने कि नबनाउने कि के कस्तो हो, यति चाहिँ टाढाबाट आएको मान्छेहरूलाई अब अलिकति यहाँ धेरै अप्ठ्यारो हुन्छ। म चाहिँ कहाँबाट जाउँ भनेर अब हिजो माथि साँझ आउँदाखेरि माथिबाट आएको, अब अहिले यहाँ बाटो खुलिया छैन, एकछिन कुरिरहेको छु, बाइक कहाँदेखि जान्छ अनि त्यहीँदेखि जान्छु म। यस्तो अवस्था छ साथीहरू। म पनि बाइक खेल्नु पऱ्यो, बाटो देखाउनु बाटो ल ल मोबाइल मात्रै समात। हेलो साथीहरू, तपाईँले देखिसक्नुभयो मैले मेरो सालुलाई लिएर हिजो पनि मैले जाँदाखेरि यस्तो डरसँग बाइक लगाएको थिएँ। अहिले चाहिँ मैले उसलाई लिएर त्यहाँनिर भिडियो बनाउन सकिएन, दुईजनाले बाइक डोर्याएर ल्याइयो। र तपाईँले देख्न सक्नुहुन्छ यो मेरो मोटरसाइकल, यो पुल देख्न सक्नुहुन्छ। एकजना दाइलाई पनि अझ हेल्प गर्न लगाएँ, समात्न लगाएँ, यसरी ल्याइयो। यहाँनिर खोला छ, यस्तो बिजोग अवस्था छ, तर के गर्ने यहाँको मान्छेहरूले चाहिँ अब यहाँको सरकारले तपाईँहरूलाई मैले अघि देखाइसकेको थिएँ, त्यो अघिल्लो भागमा आउँछ, हेर्न सक्नु होला। र पल्तिर पुल बनेको छ, यहाँनिर पुलको चाहिँ यस्तो बिजोग छ होइन। अनि तपाईँले यो खोला छ नि, यो खोलालाई त्यो पाल देखाएको छ नि पाइपको, त्यहाँदेखि हाल्दा पनि दुईवटा पानी सायद जान्थ्यो होला कि आवत जावत हुन्थ्यो होला। तर यहाँ यत्रो जेसीबी एक्सकाभेटरहरू छ, तर यिनीहरूले केही पनि अब यहाँको सरकारले के हो ठेकदारले गर्ने कुरा त भएन, यहाँको उसले नबनिन्छ या पैसा नदिन्छ होइन। यस्तो अवस्थामा छ मोटरसाइकल, देखिसक्नुहुन्छ यहाँको बाटोघाटो। अब के भनौँ, यस्तो बिजोग छ। यता देख्न सक्नुहुन्छ मान्छेहरू यसरी हिँड्छ क्या यहाँ, यस्तो अवस्थामा छ भनेपछि अब हेर्नुहोस् यहाँको बाटोघाटो यस्तो अवस्थामा छ साथीहरू धेरै। यति बेला हामी चाहिँ यो सिमतारा, हाम्रो सुर्खेतको सिमतारा अनि त्यसपछि यता लगाएर सल्यान चाहिँ जोडिने पुल हो। यति बेला म चाहिँ यहाँ सिमताको र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम डेन्जर दृश्य देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पानी बढेर एकदम यस्तो भइसकेको छ है त गाइज। अब पछि भेटौँ ल। हेलो नमस्ते भन्न चाहन्छु। यति बेला म चाहिँ सिमताको यो पुलमा छु। तपाईँले यता सिमता र हाम्रो सल्यान जोड्ने सल्यान र सिमताको यो पुलमा छु र तपाईँले देखिसक्नु भएको छ दुई बाउ छोरा छौँ यहाँ। र हामी चाहिँ अब घरतिरको यात्रा गर्दैछौँ है त गाइज। ल भिडियोलाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु है त। हेलो नमस्ते साथीहरू, यति बेला म चाहिँ यो जाजरकोटको छेडाभन्दा हल्का यतापट्टि छु र यता धेरै माथि डाँडामा छु। तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ दृश्य, यो देख्न सक्नुहुन्छ यो छेडा जुन त्यो ढुङ्गा छ त्यहाँ देख्न सक्नुभएको छ, ढुङ्गा त्यहाँ पाल परेको ठाउँ पनि छ।
र म यति बेला यताबाट भेरी आएको छ, यताबाट छेडा यो खोला यहाँनिर जुझेको छ। हामी चाहिँ यहाँ छौँ है। यति बेला यहाँको अवस्था कस्तो छ भनेर यसो आएको बाटो चाहिँ माथितिर एकदम जटिल अवस्था छ र तलतिर चाहिँ ठिकै रहेछ बाटो एकदम। र यो चाहिँ जाजरकोट थल, यो थल जाने बाटो भयो। र तपाईँले देखिसक्नु भएको छ हामी जहाँ छौँ यो यता जाजरकोट थल जुने चाँदी जाने बाटो है। अनि तपाईँको यता चाहिँ यो जाजरकोट खलङ्गा जाने बाटो, यता चाहिँ भेरी अनि छेडा दुईवटा खोला त्यहाँ चाहिँ मिसिएको छ। र हामी चाहिँ यति बेला यहाँनिर छौँ है त। ल साथीहरू, म यति बेला जाजरकोट यो छेडा बजार पुगिसकेँ। तपाईँहरू देखिसक्नु भएको छ यहाँ भिडियोमा चाहिँ यहाँको दृश्य यस्तो छ र यहाँ माथितिर चाहिँ यस्तो छ। र यहाँ जोखिम पर्ने अवस्थामा पनि गाडीहरू यसरी पार्किङ गरिएको हुन्छ र माथिबाट पानी पऱ्यो, वर्षा के भयो भने यो सायद पहिरो सहिरो लड्यो भने त्यहाँ घरहरू सबै च्याप्छ होला हो। यो चाहिँ जाजरकोटको छेडा बजार, हामी यति बेला यहाँ छौँ है त। अहिले म चाहिँ चेकपोस्टनिर छु, नास्ता खाएर अब चाहिँ केही बेरमा फर्किन्छौँ घरतिर है त। यस्तो छ यहाँको दृश्य। म चाहिँ यता घाममा लास्ट यतातिर छु। Guys bye. Hello साथीहरू, म यति बेला चाहिँ यो छेडा घाटभन्दा हल्का माथितिर छु। तपाईँहरूले देखिसक्नुहुन्छ यो चाहिँ छेडा खोला भन्छ है। पहिले चाहिँ हाम्रो यो भेरीमा एउटा तपाईँहरूलाई मैले पछि देखाउँछु त्यहाँको भिडियो। त्यहाँ भेरी चाहिँ पाल पाडेको चाहिँ यही खोलाले। अहिले चाहिँ बर्खा भएको कारणले यस्तो हेर्नु त नदी जस्तो छ। ओ my God. बबाल छ। हामी चाहिँ यहाँ बाटोमा छु, यहाँ साइल दाई पनि हुनुहुन्छ अहिले। हामी चाहिँ यो पोजिसनमा छु है। ल गाइस, भिडियोलाई हेर्नु होला भन्न चाहन्छु। हेलो दर्शन, नमस्ते भन्न चाहन्छु। Good morning everyone. म यति बेला चाहिँ यो कुन ठाउँ छु, जाजरकोटको यो छेडाभन्दा पनि अगाडि थल बजारदेखि हल्का यता यो कहाँनिर को कोलाई थाहा छ यहाँ यो बडाबना भन्ने ठाउँमा छु म यति बेला। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त गाइस। म यति बेला यहाँ छु यात्रामा, यसो एउटा छोटो भिडियो बनाएको छु। कस्तो लाग्छ साथीहरू, भिडियोलाई सेयर कमेन्ट गरिदिनु होला। ल साथीहरू, हामी चाहिँ कृष्णले साइडमा हामीले बाइक रोकेर टक्क कृष्णले यसरी पानी भरिरहेछ बोतलमा। हामी नाउलो भन्छ है, गाउँतिर चाहिँ नाउलो भन्छ। टक्क हामी नाउलामा चाहिँ पानी पिँदै छौँ। बाइक चाहिँ यसरी रोकेर टक्क पानी पिँदैछौँ है नाउलामा। ल आहा, चिसो पानी है। ल कृष्ण मलाई देखाऊ, देखिरहेको छु नि म। ल ठिक छ। गाउँको एकदम पहाडदेखि टक्क आएको चुहिएको झोडमा पानी पिँदैछ। ल कृष्णले पनि पिँदैछ है। आहा, आनन्द आएन कृष्ण?
आनन्द रहेछ।
ल भयो, अरू पिने तेरो बाउ मम्मीलाई लगिदिनेस् भर। ल साथीहरू, हामीले चाहिँ यहाँनिर चाहिँ यस्तो झर्ना छ है। हामी चाहिँ यहाँनिर चाहिँ यो जाजरकोट सडक खण्ड तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भेरी छ, यस्तो यहाँनिर भेरी मुचिरहेछ नि चाहिँ। यहाँनिर चाहिँ टक्क झर्ना मुचिरहेछ। आहा my God, उहाँले अटोमेटिक बनेको नेचुरल हो। आहा, पानी पनि एकदम ठन्डा चिसो पानी छ, देख्न सक्नुहुन्छ यहाँ। अटोमेटिक बनेको नेचुरल देख्न सक्नुहुन्छ पानी टक्क यहाँनिर झर्ना पनि सर।